Hello everyone, welcome to our channel. आजको भिडियोमा हामीहरू एनआरएनको एनालाइसिस गर्छौँ र आउने दिनमा चाहिँ एनआरएनको प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ र कुन लेभलमा पुगेपछि चाहिँ यसमा चाहिँ करेक्सन आउन सक्छ भन्ने बारेमा कुरा गर्छौँ। यो भिडियोमा चाहिँ हामीहरू इलियट वेभ थ्योरी अनुसार चाहिँ यसको प्राइस फोरकास्ट गर्छौँ र यो भिडियोको बेसिसमा चाहिँ तपाईँहरूले ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एउटा एजुकेसनल पर्पजको लागि मात्र बनाएको हो। एनआरएनको डेटा चाहिँ हामीहरूसँग 2020 देखिको अभाइलेबल छ। यसलाई यो लेभलदेखि एनालाइसिस गर्ने हो भने यहाँबाट चाहिँ मार्केट बढेको थियो, लगभग यसले 940को लेभलमा टप लगायो, त्यसपछि लगातार डाउन आइरहेको थियो र डाउन आउँदाखेरि पहिलाको जुन स्टार्टिङ पोइन्ट हुन्छ त्योभन्दा पनि यहाँनिर तल्लो लेभलमा आएको हामीले देख्न सक्छौँ। त्यसैले यसलाई चाहिँ हामीहरूले 1 2 को सेटअप चाहिँ भन्न मिल्दैन, यसलाई चाहिँ हामीहरूले एबिसी गरेर चाहिँ काउन्ट गर्न सक्छौँ। अब यहाँबाट काउन्ट गर्ने हो भने first, second, third, fourth, fifth गरेर यसले ए वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यो लेभलमा बी वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ जुन यो हायर डिग्रीको सी वेभ हुन्छ यसको लागि चाहिँ एनआरएन चाहिँ मुभ भइरहेको छ। अब हायर डिग्रीको यो सी वेभ जाँदाखेरि पनि कसरी जान्छ भन्दाखेरि यसरी first, second, third, fourth, fifth गर्दै जाने गर्छ। अब यहाँ हामीले देख्न सक्छौँ यो लेभलमा चाहिँ फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ कम्प्लिट भयो। अब हामीहरू चाहिँ यो वाला थर्ड वेभको लागि गइरहेका छौँ। अब जुन यो वाला थर्ड वेभ हुन्छ यो चाहिँ यहीँनिर इन्ड भयो कि जस्तो तपाईँहरूलाई लागेको होला, तर इन्टर्नल वेभ काउन्ट गर्ने हो भने जुन यो हायर डिग्रीको थर्ड वेभ हुन्छ यो जाँदाखेरि जुन इन्टर्नल वेभहरू हुन्छ त्यो चाहिँ कम्प्लिट भएको देखिएको छैन। त्यसैले चाहिँ यो चार्टमा चाहिँ थर्ड वेभ चाहिँ एक्सटेन्ड हुने यहाँनिर चान्स मैले देखेको छु। किन भन्दाखेरि यो लेभलमा फर्स्ट वेभ कम्प्लिट भयो, यहाँनिर सेकेन्ड वेभ, हामीहरू यो थर्ड वेभको लागि जाँदैछौँ। अब थर्ड वेभ जाँदाखेरि पनि first, second, third, fourth, fifth गर्दै जाने गर्छ। अब यहाँनिर हामीले एउटा फर्स्ट वेभ देख्न सक्छौँ, त्यसपछि सेकेन्ड वेभ र यहाँनिर थर्ड, जुन यो अहिले करेक्सन आइरहेको छ यो चाहिँ एउटा फोर्थ वेभको करेक्सन हो। र अब आउने दिनमा चाहिँ हामीहरू यो फिफ्थ वेभको लागि जान्छौँ। यो फिफ्थ वेभ कम्प्लिट भएसँगै हाम्रो चाहिँ हायर डिग्रीको थर्ड वेभ कम्प्लिट हुन्छ। अब यो फिफ्थ वेभको टार्गेट भनेको चाहिँ हाम्रो लगभग 1450को लेभलमा छ। थर्ड वेभ एक्सटेन्ड हुँदाखेरि चाहिँ जेनरली हामीहरू 2.618को लेभलसम्म पुग्ने गर्छौँ। अलरेडी हामीहरूले 1.618को लेभल हिट गरिसक्यौँ र यो थर्ड वेभ एक्सटेन्ड भएपछि चाहिँ हामीहरू 2.618को लेभलमा पुग्छौँ, जुन चाहिँ 1400को लेभल माथि छ। त्यसैले आउने दिनमा चाहिँ एनआरएन बढेर 1400देखि 1450को लेभलबाट चाहिँ यसले एउटा हायर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्छ र त्यसपछि चाहिँ एउटा हायर डिग्रीको फोर्थ वेभको करेक्सन आउँछ। अब जुन यो हायर डिग्रीको फोर्थ वेभको करेक्सन आउँछ त्यो पनि कम्प्लिट भएपछि यसले लास्ट आफ्नो एउटा फाइनल लेग अप जुन चाहिँ फिफ्थ वेभको लागि जान्छ त्यसको टार्गेट भनेको चाहिँ हाम्रो लगभग 1650देखि 1700को लेभलसम्म छ। र आउने दिनमा चाहिँ एनआरएनको प्राइस चाहिँ अलिकति लङ टर्ममा या त मिड टाइम फ्रेममा चाहिँ 1600देखि 1700को लेभलमा चाहिँ यो पुग्न सक्ने देखिएको छ। किनकि यहाँनिर हाम्रो फर्स्ट वेभ कम्प्लिट भयो, यहाँनिर सेकेन्ड वेभ र जुन यो थर्ड वेभ हुन्छ यो थर्ड वेभ पनि अहिले हाम्रो कम्प्लिट भइसकेको छैन। मैले चाहिँ यो चार्ट चाहिँ अलिकति बुलिस टाइपकै देखिरहेको छु आउने समयमा, किनकि यो यहाँ 1700को लेभलसम्म पुग्न सक्छ। यदि यही लेभलबाट मेजर गर्ने हो भने पनि लगभग यो अझ 70% जस्तो यहाँ बढ्न बाँकी छ। र तपाईँहरूले चाहिँ यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, आफैले पनि एनालाइसिस गर्नुहोला। यो चाहिँ मैले एउटा इलियट वेभ थ्योरी अनुसार यसको प्राइस फोरकास्ट मात्र गरेको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।